प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सम्पूर्णलाई जय मसीह भन्न चाहन्छु यस समय। अनि यस समय चाहिँ म एउटा प्रभुको भजन गाउन गइरहेको छु है। यो कोरसमा 96मा छ। यी दिन हुन् एलियाको झैँ वचन प्रचार गर्ने, यी दिन हुन् मोशाको झैँ धार्मिकता स्थापित गर्ने भन्ने भजनलाई म गाउन आँटेको छु। अनि यो भजनले चाहिँ परमेश्वरको महिमा भएको होस् भन्दै अनि म यो भजनलाई सुरु गर्नेछु। तपाईँहरू सबैले हेरिदिनु होला है। यी दिन हुन् एलियाको झैँ वचन प्रचार गर्ने, यी दिन हुन् प्रभुको दास मोशाको झैँ धार्मिकता स्थापित गर्ने। यस्तै दिन हुन् ठुला परीक्षा अडेका लडाइँका, हामी हौँ उजाड स्थानमा कराउने स्वर, प्रभुको बाटो बना। हेर उनी आउँछन् बादलमा, सूर्य झैँ चम्कँदै, तुरैको आवाजमा चर्को गरी कराऊ, छुटकाराको वर्ष सियोनबाट अझै आउँछ उद्धार। यी दिन हुन् इजिकियलका झैँ सुक्खा हड्डी शरीर बन्ने, यी दिन हुन् प्रभुको दास दाउदको झैँ प्रशंसा गर्ने मन्दिर बन्ने। अनि यी दिन हुन् कटनीका संसारका खेतहरू, हामी हौँ प्रभुका खेतका खेतला, वचन घोषणा गर्ने। हेर उनी आउँछन् बादलमा, सूर्य झैँ चम्कँदै, तुरैको आवाजमा चर्को गरी कराऊ, छुटकाराको वर्ष सियोनबाट अझै आउँछ उद्धार। हेर उनी आउँछन् बादलमा, सूर्य झैँ चम्कँदै, तुरैको आवाजमा चर्को गरी कराऊ, छुटकाराको वर्ष सियोनबाट अझै आउँछ उद्धार। यो भइ चाहिँ छैन ईश्वर, यो भइ चाहिँ छैन ईश्वर, यो भइ चाहिँ छैन ईश्वर। यो भइ चाहिँ छैन ईश्वर, यो भइ चाहिँ छैन ईश्वर, यो भइ चाहिँ छैन ईश्वर। हेर उनी आउँछन् बादलमा, सूर्य झैँ चम्कँदै, तुरैको आवाजमा चर्को गरी कराऊ, छुटकाराको वर्ष सियोनबाट अझै आउँछ उद्धार। हालेलुया। हुन्छ, परमेश्वरको महिमा भएको होस्। यो भिडियो सबैजना हेरेर आशिषित हुनुभएको होला। मेरो स्वर अनि मेरो बजाइ राम्रो नभए पनि यो शब्दहरू चाहिँ परमेश्वरको महिमा भएको छ भन्ने म विश्वास गर्दै, हुन्छ, सबैजनालाई फेरि जय मसीह।